आरजू देउवाज्यूलाई परराष्ट्र मन्त्रालय दिने।
यो संविधान नेपाली कङ्ग्रेस लगायत अन्य राजनीतिक दलले ल्याएको संविधान हो। जसले ल्यायो, जसले जन्मायो त्यसैले मार्दैन, जन्माएकोले हुर्काउँछ।
केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने छ सहमतिको आधारमा। के उहाँ प्रधानमन्त्री भइसकेपछि चाहिँ नेपालले छलाङ मार्छ विकासमा?
नि नेपाली कङ्ग्रेस पार्टी प्रतिपक्षमै बसेर प्रभावकारी भूमिका निर्वाह गर्न सक्थ्यो होइन। यो मेरो व्यक्तिगत भनाइ हो होइन। मैले नै पनि पहिले के भनेको थिएँ भने नेपाली कङ्ग्रेस सत्तामा जान हतार गर्नै पर्दैन। अहिले गठबन्धन बनाएर जो जो बस्नु भएको छ उहाँहरूको आपसी बेमेलको कारणले नेपाली कङ्ग्रेस फेरि छिट्टै सत्तामा जाने परिस्थिति बन्छ।
हो।
त्यसको निम्ति नेपाली कङ्ग्रेसले केही पनि गर्नु पर्दैन भनेर मैले भनेको थिएँ। त्यसकारण अब खास गरी अब विभिन्न परिस्थिति, विभिन्न कारण
के परिस्थिति आयो, कस्तो कारण आयो कि रातारात राति 12 बजे दही चुरामै सरकार ढल्यो?
होइन, 12 बजे दिउँसो अथवा उज्यालो अँध्यारोतिर म जान्न होइन। यो चाहिँ संसदको गणितले ढलेको हो होइन। यो चाहिँ अरू त यो बनाइएका विषयहरू हुन्। संसदको गणित उल्टी हो। खास गरी अघि हाम्रो सचेतक रमेश लेखकज्यूले भन्नुभएको थियो कि यो तपाईँको 18 महिनामा होइन यो 6 चोटि विश्वासको मत लिनु किन पर्यो, यो परिस्थिति कसको कारणले आयो भनेको के हो भने राजनीतिको केन्द्रमा यतिन्जेलसम्म को थियो
कङ्ग्रेसमा पनि कस्तो देखियो भने विश्वप्रकाशजीले एउटा कुरा भन्नुहुन्छ, तपाईँले अर्को कुरा भन्नुहुन्छ, फेरि गगन थापाजीले एउटा कुरा र शेरबहादुर देउवाले अर्कै कुरा गरिदिनुहुन्छ।
होइन, कसले को कुरा गर्यो मलाई थाहा किन नहुने कोअर्डिनेट।
तपाईँहरूमा कोअर्डिनेट हुँदैन?
नेपाली कङ्ग्रेस पार्टीले संसदीय दलले निर्णय गरेको होइन। नेपाली कङ्ग्रेसले आज विश्वासको मत नदिने भनेर निर्णय गरेको छैन। फरक फरक कुरा हुन्थ्यो भने यस्तो किन हुन्थ्यो? त्यसैले यो एउटै कुरा भएर नै यस होइन, त्यो पार्टीले छलफल गर्ने कुरा हो, त्यो अर्को विषय हो होइन।
अब नयाँ मन्त्रीमण्डलमा तपाईँ आउने कि नआउने?
त्यो विषय चाहिँ सार्वजनिक रूपमा छलफल गरिने कुरा पनि भएन। तर कुरा के हो भने काङ्ग्रेस पार्टीको कुरा एउटै हुन्छ
मान्यजी, एउटा कुरा के छ अहिले सामाजिक सञ्जालहरूमा विभिन्न ठाउँहरूमा के कुरा आइरहेको छ भने आरजू देउवाज्यूलाई परराष्ट्र मन्त्रालय दिने भन्ने कुरा छ, के हो सत्यता छ?
होइन। कसलाई के दिने भनेर त्यो टुङ्गिएको पनि छैन होइन। यो यस्तो इन्डिभिजुअल विषय भन्दा पनि संस्थागत निर्णय भएको विषयको बारेमा हामीले कुरा गर्ने हो
यहाँ त संस्थागत निर्णयहरू पछि आउँछ नि, पहिला त
होइन। निर्णय भएपछि नै आउँछ नि, निर्णय हुनुभन्दा अगाडि आउँछ र कुनै पनि निर्णय हुनुभन्दा अगाडि आउँदैन, भइसकेपछि आउने हो। त्यसैले चाहिँ
जसरी कङ्ग्रेस एमालेको त्यो सहमति भयो, हस्ताक्षर भयो, न मिडियालाई थाहा थियो न अन्य कार्यकर्ताहरूलाई थाहा थियो,
भने त्यो मिडिया त्यो तपाईँको यस्तो हुन्छ, हस्ताक्षर समझदारी भन्ने कुरा चाहिँ होइन नि, गोप्य होइन, एकदम त्यो सबैतिर पहिला छलफल गरेर अनि गरिँदैन होइन।
गोप्य गर्नुपर्छ।
अब खास गरी यी कुराहरू कस्तो भने पार्टीको निर्णय गर्ने प्रक्रियासँग पनि जोडिएको हुन्छ। यस्ता कतिपय कुराहरूमा संस्थागत निर्णय भएको नभएको कुरामा हाम्रा असन्तुष्टिहरू पनि छन्। तर अहिलेको सन्दर्भमा चाहिँ के हो भने आज प्रधानमन्त्रीलाई विश्वासको मत नदिने भनेर नेपाली कङ्ग्रेसले व्हिप जारी गरेको छ। नयाँ सरकार गठन
प्रधानमन्त्रीज्यूले त भन्नुभयो कङ्ग्रेस एमाले डरायो, हामीसँग डराएर, सुशासनसँग डराएर यिनीहरूले नयाँ समीकरण तयार गर्यो, के भन्नुहुन्छ?
होइन, यो भाषण गर्ने स्टनको विषय हो कि हिजो त्यही काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री बनाइदियो, त्यही एमाले उहाँलाई प्रधानमन्त्री बनाइदियो होइन। अब यो के अरे उहाँले भाषण होइन होइन होइन, त्यो त फाइल त खुलिरहन्छ नि, खुलेको फाइल बन्द हुन्छ र कसैले बन्द गर्न सक्छ?
अनि फाइलहरू खुल्दाखेरि सरकार ढलियो त्यही कङ्ग्रेस एमाले।
फाइल खुलेको
नयाँ सरकार आएपछि, कङ्ग्रेस एमालेको सरकार आएपछि जुन गिरिबन्धु र भुटानी शरणार्थीको फाइल खुल्छ,
तपाईँ बोल्ने कि म बोल्ने? तपाईँ बोल्ने कि म बोल्ने? हो, सबै खुलिसकेको छ भन्नुभएको छ उहाँहरूले होइन। कुनै पनि बन्द हुँदैन, कुनै फाइल बन्द हुँदैन, सबै फाइल हेरिन्छ।
खुलिसकेको फाइलहरू खुल्छ।
यहाँ त अहिलेसम्म फाइल आफ्नो सुविधा अनुसार खुलेर नै समस्या भएको हो। आफूलाई केही नहुने फाइल चाहिँ खोलेको भन्ने, खोलेको हो कि होइन पनि थाहा नहुने होइन। त्यसकारण खोलेको फाइल बन्द हुँदैन होइन। यो फाइलहरू चाहिँ बन्द गर्न कसैले पनि सक्दैन। अब खुलेको हो कि होइन, खोल्नुपर्ने थियो कि थिएन, अथवा अरू पनि खोल्न बाँकी छन् कि छैनन्, त्यो हेर्ने एउटा विषय भयो। त्यो सरकारको नियमित प्रक्रियाका कुराहरू भए। आज जम्मा विषय के भएको भने अब तेस्रो पार्टी पहिलो र दोस्रोलाई रिजाएर कहिले पहिलोलाई लिएर कहिले दोस्रोलाई लिएर सरकारमा बसिरहेको थियो। अहिले चाहिँ पहिलो र दोस्रो
संविधान संशोधन सम्भव छ त अहिलेको तपाईँहरूको नयाँ गठबन्धनबाट?
समावेशिता अन्त्य गर्ने गरी संविधान संशोधन सम्भव छैन। समावेशिता सुरक्षित गर्ने गरी होइन, यो बोझिलो सङ्घीयतालाई छरितो बनाउने गरी सङ्घीयता हटाउने होइन कि सङ्घीयतालाई छरितो बनाउने, चालु खर्च घटाउने, पुँजीगत खर्च बढी गर्ने गरी संविधान संशोधन गर्ने, स्थिरता कायम गर्ने बाटो खोज्ने भन्ने सम्मको कुरा हो। त्यसले संविधान कमजोर बनाउँदैन, संविधानलाई समृद्ध बनाउँछ। यो संविधान नेपाली कङ्ग्रेस लगायत अन्य राजनीतिक दलले ल्याएको संविधान हो। जसले ल्यायो, जसले जन्मायो त्यसैले मार्दैन, जन्माएकोले हुर्काउँछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले यो संविधान सुदृढ गराउन यसलाई सशक्त
नेपाली कङ्ग्रेस पार्टीले संविधानलाई जन्मायो।
होइन, त्यो त मैले तपाईँलाई भनिरहनुपर्छ र इतिहासमा दर्ज भएको कुरा होइन। त्यसकारण नेपाली कङ्ग्रेस सहित अन्य राजनीतिक दलहरू मिलेर ल्याएको यो संविधानलाई हामीले समाप्त गर्ने होइन, यसलाई समृद्ध गर्ने, यसलाई अझ केही कतै कमी कमजोरीहरू देखिएका छन् भने सुधारेर अगाडि लिएर जाने। मैले तपाईँलाई भने कि समावेशिता रहित संविधानमा संशोधन कुनै कुरा हुँदैन। समावेशितालाई सुरक्षित गर्ने गरी, राजनीतिक स्थिरता कायम हुने गरी संविधान संशोधनका विषयहरूलाई पहिले छलफल गरिन्छ, त्यसका निम्ति आम सहमति निर्माण गरिन्छ। आम सहमति निर्माण भएको अवस्थामा संशोधनको बाटोतिर जान सक्छ, त्यसले संविधानलाई समृद्ध बनाउँछ।
जस्तो माओवादी बिना सम्भव छ संविधान संशोधन?
अब मैले माओवादी बिना सम्भव कहाँ छ भनेर भने कसैले इनिसिएट त गर्नु पर्यो नि, कसैले प्रस्ताव त गर्नु पर्यो नि। नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो, हो, नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो।
बृहत्तर छलफलमा आधारित हुन्छ।
अहिले प्रस्ताव गरिएको विषय हो, कोही नभए पनि संविधान संशोधन गर्छ भनेर कङ्ग्रेसले भनेको छैन।
जस्तो
सबै भयो भने मात्रै संविधान संशोधन हुन्छ।
प्रत्यक्ष कार्यकारीको पनि कुरा गर्नुभयो अघि प्रचण्डजीले। प्रत्यक्ष कार्यकारी यो मुलुकमा आवश्यक हो कि त्यसमा बहस गर्न नेपाली कङ्ग्रेस तयार छ कि छैन?
होइन नि, त्यस्ता विषयहरू थुप्रै छन् होइन। प्रत्यक्ष कार्यकारीका सकारात्मक पक्ष नकारात्मक पक्षहरू थुप्रै छन्, संसदीय व्यवस्थाका सकारात्मक पक्ष नकारात्मक पक्ष थुप्रै छन्। हामीले अन्तप्रयोग भएको हुबहु ल्याएर नेपालमा प्रयोग गरेको होइन। नेपालको परिवेश अनुसारको संसदीय व्यवस्थालाई अङ्गीकार गरेको संविधान हामीले बनाएका हौँ। त्यो संविधान अभ्यास भएको 8 वर्ष भयो। यस बिचमा यो प्र्याक्टिसमा अभ्यासमा केही कमी कमजोरी देखियो भने मूलभूत विषयहरूलाई नछुने गरी, मूलभूत विषयहरूलाई समाप्त हुन नदिने गरी, संविधानको भावनालाई समाप्त हुन नदिने गरी, संविधानको भावनालाई कार्यान्वयन गर्न सहज हुने स्थिति निर्माण गर्ने गरी यो यसको चाहिँ यो सकारात्मक पक्ष कार्यान्वयन गर्नका निम्ति कहीँ कतै संशोधनको विषय चाहिँ समाधान हो।
होइन, नमस्कार।
नमस्ते।
यो आजको जसरी प्रधानमन्त्रीज्यूले बोल्नुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
अब कस्तो लाग्यो भन्नु सबैले सुन्नु भएको छ। अब उहाँले चाहिँ कामभन्दा बढी कुरा गर्नुभयो, बढी आरोपहरू लगाउनु भयो। त्यो उहाँले आफैलाई फर्केर हेर्नु पर्थ्यो। त्यो आरोप लगाएर आफू जोगिने मात्रै काम गर्नुभयो।
यो सरकार परिवर्तन हुँदैछ केही समयपछि भनौँ न, आज विश्वासको मत उहाँले पाउनु भएन भने परिवर्तन हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने छ सहमतिका आधारमा। के उहाँ प्रधानमन्त्री भइसकेपछि चाहिँ नेपालले छलाङ मार्छ विकासमा?
अब त्यो आउन दिनु न।
के कारणले चाहिँ समीकरण यो चेन्ज हुँदैछ?
विभिन्न ठाउँमा आइसकेको छ। अब अहिले देशमा चाहिँ अवस्था, देशको अवस्था चाहिँ एकदमै अस्थिर छ। अब 4 पटक 5 पटक प्रधानमन्त्रीले विश्वासको मत लिइसक्नु भएको छ। 2-2 महिनामा 3-3 महिनामा चाहिँ विश्वासको मत लिइराख्ने होइन। अब चाहिँ स्थायी सरकार दिनुपर्छ, आवश्यक छ भनेर स्थायी सरकारको लागि सहमति भयो यो।
यो जनता जनताको भन्ने छ, जनताको नाम लिइन्छ, तर यहाँ जनताको लागि चाहिँ कहिले पनि जनताको लागि काम गरिँदैन। के कारणले चाहिँ यस्तो हुन्छ? नेताहरू किन फुर्मास भइरहेको हुन्छ?
अब जनता सबै जो जो निर्वाचित भएर आउनु भएको छ नि, उहाँहरूले भोट हालेरै उहाँहरू आउनुभयो। उहाँहरू हामी आउँदाखेरि जनताको प्रतिनिधि त हो नि, अनि जनता भन्दा त्यसरी जनता भन्ने हो।
हो, त्यो जनताको जीवनस्तरमा त केही परिवर्तन भएको छैन।
अब त्यो परिवर्तन गर्नुपर्छ। अब सोचा जस्तो हुन सकेको छैन, हामीलाई पनि थाहा छ हुन सकेको छैन। परिवर्तन गर्नुपर्छ। परिवर्तन गर्न स्थायी सरकार चाहियो। अब 2-3 महिना 3 महिना 4 महिनामा जतिखेर पनि विश्वासको मत लिएर आएर त यो सम्भवै भएन। अब भन्नु त धेरै कुराहरू हामीले सबै थोक गऱ्यौँ भन्नुहुन्छ, तर केही पनि भएको छैन। यत्रो बाढी पहिरो हामी त कुरा उठाएछौँ, बाढी पहिरो छ दुनियाँ। अब त्योभन्दा अगाडि नै गृहमन्त्रीले ल्याएर चाहिँ सब कुरो भन्नुभएको थियो, एकदम हामी तयारीमा छौँ, पैसा छ, सुरक्षा छ, हरेक छ, यसपटक त्यस्तो केही हुँदैन भनेर फेरि त्यही भयो। प्रत्येक दिन मान्छे नमरेको दिन छैन। डाँडा पाखामा बस्ने पहिरोमा परेर ज्यान गुमाइरहनु भएको छ, खोला किनार नदी किनारमा बस्ने बाढीले गर्दा ज्यान गुमाइरहनु भएको छ। मधेस तराईका हरेक जिल्ला डुबानमा छ। सुक्खा हुँदा पानी पाइँदैन, अहिले चापाकल सबै डुबेर पानी खान पाइँदैन। पहाडमा पानीको पाइपहरू सबै बगाएको छ, पानीका मुहानहरू थुनिएका छ। त्यहाँ पनि समस्या धेरै छन् होइन, अब भनेर साध्य छैन। अब यो सरकारलाई भन्दा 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 अब यो समस्या समाधान भएन।
अब भनेपछि आउने सरकारले समाधान गर्छ, गरेन भने के गर्नुहुन्छ?
गृहमन्त्रीले पनि अब आउनेले गर्नु पर्यो, गर्नुपर्छ, नगरेर सुखै छैन नि त।
गरेन भने यसरी नै परिवर्तन हुन्छ फेरि पनि।
अब त्यो अहिले नै नभनौँ, तर गर्छ भन्ने हामीलाई विश्वास छ।